मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 43 को ग्रामर पढ्न गइरहेको छौँ, जहाँ हामीले लेसन 43 मा सबभन्दा सुरुमा पढ्ने भनेको सौदेश हो। के हो त? सौदेश, जुन चाहिँ जस्तो छ भन्ने हुन्छ। के त? केही चिज जस्तो छ के भन्नाले यो चाहिँ कुनै पनि कुरा हेरेर, भन्नाले मैले यहाँ हेरेँ यो टिभी बिग्रे जस्तो छ, के भयो त? मैले हेरेर लागेको अनुमान गरेको कुरा है, अथवा देखेर मैले मान्छेलाई देखेँ ओहो यो त गजडी जस्तो छ, के जस्तो छ? गजडी जस्तो छ। अथवा महसुस गरेर के यसो हेरे भाँडा रातो छ, जस्तै यो चाहिँ कालो छ नि अथवा रातो भयो, मैले यसो ओहो यो त तातो छ जस्तो छ, किन सामानहरू के हुन्छ आगोले धेरै तातेपछि रातो हुन्छ नि, मैले हेरेर ओहो यो त तातो छ जस्तो छ, महसुस गरेर अनुमान गर्दा के गर्दा अनुमान गर्दा कि जस्तै हेर्दैमा मलाई गजडी लाग्नु होइन, ऊ सोझो मान्छे होला तर हेर्दाखेरि के भयो गजडी देखियो होइन, ऊ त्यो भाँडा चिसै होला तर हेर्दा के छ तातो देखियो होइन। हो त्यस्तो चिजहरू अनुमान गर्दा चाहिँ सौदेशको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? सौदेशको प्रयोग गरिन्छ। जहाँ सौदेश प्रयोग गर्दा भर्बको मासलाई हटाएर सौदेश लगाइन्छ। भर्बको केलाई हटाइन्छ त? मासलाई हटाइन्छ अनि सौदेश लगाइन्छ भने ई एडजेक्टिभको चाहिँ ईलाई हटाएर सौदेश लगाइन्छ। भन्नाले ई एडजेक्टिभमा चाहिँ ई हटाउने सौदेश लगाउने हो भनेदेखि ना एडजेक्टिभमा सौदेश जस्ताको त्यस्तै राखिदिने है। सबभन्दा सुरुमा हामी भर्बको इक्जाम्पलबाट हेरौँ त। निमोचु भने सामान है, सामान वा भने चाहिँ, सामान चाहिँ, ओचिमास भने के हो? खस्नु होइन त। ओचिमासको मास हटेर के भयो? ओची सौदेश, खस्छ जस्तो के। किन मैले यसो हेरेँ ब्यागबाट सामान चाहिँ अलिकति यसो तुन्द्रुङ्ग झुन्डिरह, मैले के भन्छु ओहो यो सामान त खस्छ जस्तो छ, यो के हो? मेरो अनुमान हो कि त्यो खस्छ खस्दैन थाहा छैन, ग्यारेन्टी छैन, तर मलाई लागेको अनुमान हो है। हो त्यसरी अनुमान दिनु पर्दाखेरि त ओची मासको ओची मास हटाएर सौदेश, खस्छ जस्तो हो, खस्नुको खस्छ जस्तो हो। हो त्यसै गरी अब हाम्रो नेक्स्ट रहेको छ ई एडजेक्टिभको है। ल हामी ई एडजेक्टिभतिर जाउँ त। हाम्रो ई एडजेक्टिभमा हेर्नु त कोनो रेउरी वा भनेको यो डिस चाहिँ खाना चाहिँ है, ओइसी सौदेश भनेको मिठो छ जस्तो, मिठो जस्तो छ। किन ओइसी देश हुन्थ्यो है, ओइसी देशको के भयो? ई हट्यो, देश पनि हट्यो अनि के आयो? सौदेश होइन त। ओइसी सौदेश भनेको यो खाना चाहिँ मिठो छ जस्तो छ। कस्तो छ त? मिठो छ जस्तो। भन्नाले हेरेको हेर्दाखेरि डेकोरेसन कस्तो राम्रो लाग्यो है, जस्तै बर्गरहरू पनि हुन्छ नि, हेर्दा कस्तो राम्रो देखिन्छ अनि त्यो के छ ओहो यो त मिठो छ कि भन्यो है, अब खाएपछि मिठो छ छैन त्यो बेला थाहा हुन्छ। भन्नाले रियल कुरा नभएको तर मेरो अनुमान कि हेर्दाखेरि चाहिँ मिठो लाग्नु। जस्तै चरपटेहरू पनि हुन्छ नि, हेर्दाखेरि पुरै रातो भएर ओहो मिठो छ कि भन्यो तर खाँदाखेरि फिक्का हुनसक्छ। हो त्यस्तो केही चिज देखिँदाखेरि के छ ओहो यो त मिठो छ कि भन्ने भयो, त्यसमा के भयो? ओइसी सौदेश भयो भनेदेखि आज यसो हेरेको मौसम बिहान कालो बादल लागिरहेको थियो है, मलाई के भन्छ ओहो आज पानी पर्ला जस्तो छ भन्ने के भयो फिलिङ आयो। पर्छ पर्दैन ग्यारेन्टी छ छैन, ग्यारेन्टी छैन, तर मलाई क्या फिलिङ आयो नि त। के वा आमेगा आज चाहिँ पानी चाहिँ फुरीमास भनेर पर्नु हो, फुरीसौ देश भनेको पर्छ जस्तो हो। के जस्तो हो त? फुरीसौ देश, आज चाहिँ पानी पर्छ जस्तो छ होइन त। हेर्दाखेरि हो आज त पानी पर्ला जस्तो छ नि भन्ने भयो नि। हो यसरी केही चिज चाहिँ होला जस्तो आफूलाई अनुमान लगाउनु पर्दाखेरि चाहिँ हामीले के गर्छौँ त? सौदेशको प्रयोग गर्छौँ है। ल हेर्दै हामीले के को प्रयोग गर्यौँ त? सौदेशको प्रयोग गर्यौँ। हो यदि यति गरेर आयो भने चाहिँ हाम्रो सौदेश चाहिँ सिद्धिनेछ। अब हामी नेक्स्ट पार्टिकलतिर लागौँ है। ल अब हाम्रो नेक्स्ट रहेको छ ते फर्म प्लस किमास। के छ त? ते फर्म प्लस किमास। ते फर्म प्लस किमासले मैले चाहिँ केही चिज गरेर आउँछु। के त? केही चिज गरेर आउँछु। जस्तै ताबेमास भनेको के हो? खानु। ताबेमासको ते फर्म के हुन्छ? ताबेते भनेको खाएर, खानु के हुन्छ? खा हुन्छ। अनि किमास भनेको एर आउँछु होइन त, त्यो भएर एर आउँछु। केही चिज गरेर आउँछुको सट्टा मैले हेर आउँछु लेख्नुको कारण चाहिँ मिनिङै हेर आउँछु है, होइन त, खाएर आउँछु। ताबेते किमास। नोन्दे किमास पिएर आउँछु है। बेङ्क्यौसिते किमास पढेर आउँछु, अध्ययन गरेर आउँछु। हानासिते किमास बोलेर आउँछु है। हो त्यसै गरी केही चिज गरेर आउँछु अथवा केही चिज गरेर फर्किन्छु भन्नुपर्दा त्यही फर्मसँग किमासको प्रयोग गरिन्छ। अब हामी एक दुईवटा इक्जाम्पल हेरौँ है। जस्तै सबभन्दा सुरुमा के छ? सेन्सेनी भने टिचरलाई योन्दे किमास भनेको बोलाएर आउँछु। के गरेर आउँछ त? बोलाएर। योन्दे योमिमासको योन्दे बोलाउनुको बोला, अनि किमास भनेको हेर आउँछु है। त्यसै गरी अर्को के छ? हाना ओ खाते किमासिता भनेको फुल किनेर, किमास भने आउँछु भने किमासिता भनेको आएँ होइन त, फुल किनेर आएँ। ऊ के गरेर आएछ त? फुल किनेर आएछ। जस्तै ओइ कहाँ गएर आएको भन्दा फुल किनेर आएको भन्यो है। हो त्यसरी भन्नुपर्दा हाना हो खाते किमासिता भनेदेखि हाम्रो अलिकति नोट दिनुपर्ने कुरा हेर्दा निवाकारा हाना हो मोत्ते किमास भनेको गार्डनबाट फुल लिएर आउँछ है।
निवा दे किन लागेन थाहा छ? यदि अगाडि प्लेस आयो भने त, निवा भन्ने ठाउँ होइन त, प्लेस आएको छ र त्यो ठाउँबाट कुनै अब्जेक्ट लिएर आएको छ भने त, कुनै पनि ठाउँबाट कुनै पनि अब्जेक्ट लिएर आएको छ भने दे पार्टिकलको सट्टामा कारा लाग्छ। के लाग्छ त? कारा लाग्छ। यो चाहिँ नोट गरेर राख्नु है। भन्नाले कुनै पनि ठाउँबाट कुनै पनि वस्तु हामीले लिएर आएको छ भने त, मोचिमास भने लिनु, किमास भने आउनु, कि केही चिज गरेर आएको छ भने है। जस्तै कि गाक्को कारा होनो खाते किमास्ता भनेको स्कुलबाट किताब सापट्टि लिएर आएँ। कहाँबाट लिएर आयो? स्कुलबाट। स्कुल के हो? प्लेस हो। त्यही भएर त्यसमा के लाग्यो त? कारा लाग्यो। यहाँ चाहिँ दे लाग्दैन। यति एउटा चाहिँ नोट गर्नु पर्यो। त्योभन्दा बाहेक हेर्दा अरू सबै नर्मली नै छ है। हो, यति भएपछि हाम्रो ते फर्म प्लस किमासको सिद्धिनेछ। ल, यो अलिकति सर्ट छ बट स्टिल यो सबभन्दा इम्पोर्टेन्ट है, केही चिज गरेर आउँछु। ल, अब हामी नेक्स्ट ग्रामरतिर लागौँ। ल, अब हाम्रो नेक्स्ट रहेको छ प्लेस भन्नाले ठाउँसँग ए पार्टिकल लगाएर इत्ते किमास। के त? ठाउँसँग ए पार्टिकल लगाउने अनि इत्ते किमास लगाउने, जुनले चाहिँ गएर आउँछु भन्ने हुन्छ। के हुन्छ त? गएर आउँछु भन्ने हुन्छ। जस्तै कुनै पनि ठाउँ गएर फर्किने उद्देश्य के, जस्तै कि म स्कुल गएर आउँछु, गाक्को है इत्ते किमास, इकिमास भने जानु, किमास भने आउनु, इत्ते किमास भने गएर आउनु है। गाक्को है इत्ते किमास स्कुल गएर आउँछु भन्यो भनेदेखि निहोने इत्ते किमास भने जापान गएर आउँछु है। हो, यसरी कहीँ कुनै ठाउँमा गएर आउँछु भनेर भन्नु पर्यो भने हामीले ते फर्म प्लेससँग इत्ते किमास लगाउँछौँ। ल, जस्तै कि कसैले क्वेसन सोध्ला, दोको ए इकुन देशका होइन त, कहाँ जान्छौ? इकिमासले जानुहुन्छ भने इकुन देशका भनेपछि कहाँ जान्छौ? एउटा कारण चाहियो है, रिजन सोधिरहेछ। हामीले के भन्छ? सुपाए इत्ते किमास भनेको सुपर मार्केट गएर आउँछु। कहाँ गएर आएँ? सुपर मार्केट। म सुपर मार्केट जान्छु अनि त्यहाँबाट आउँछु भन्दा सुपर मार्केट गएर आउँछु भनेदेखि अर्को के छ? चोत्तो भनेको अलिकति, कन्भिनिए भनेको कन्भिनियन्स स्टोरमा, अनि के छ? इत्ते किमास भनेको गएर आउँछु। ऊ कहाँ गएर आउँछ त? कन्भिनियन्स स्टोरमा गएर आउँछ। जस्तै म स्कुल जाँदै थिएँ, कसैले बाटोमा सोध्यो दोकै कुन देशका, कहाँ जाँदैछु? के हुन्छ त? गाक्कै इत्ते किमास, स्कुल गएर आउँछु भनेदेखि अर्को के हुन्छ भन्दाखेरि जस्तै म हस्पिटल जानु पर्यो, बाटोमा हिँडिरहेको छु, दोकै कुन देशका, कहाँ जान्छु भन्दाखेरि ब्योइने इत्ते किमास, ब्योइन गएर आउँछु। भने त सबैमा के छ? प्लेसको पछाडि ए पार्टिकल छ अनि इत्ते किमास, यो चाहिँ बिर्सिनु भएन। ल, यति भएपछि प्लेस प्लस इत्ते किमास पनि हाम्रो सिद्धिनेछ। अब हाम्रो नेक्स्ट रहेको छ देखाकेते किमास। के त? देखाकेते किमास। अघि पनि के छ? इत्ते किमास भनेको गएर आउँछु पढाएको थियो भने देखाकेते किमास भने पनि गएर आउँछु। के हो त? गएर आउँछु। तर इत्ते किमास भनेको चाहिँ समय जति पनि हुनसक्छ, एकछिन पनि हुनसक्छ, अलि धेरै टाइम पनि हुनसक्छ, थाहा छ? छैन। तर देखाकेते किमासले चाहिँ केही समयको लागि एकछिनको लागि बाहिर निस्किन्छु अनि आइहाल्छु भन्नु पर्यो। के त? एकछिनको लागि म बाहिर निस्किन्छु अनि आइहाल्छु। हो, त्यस्तो कन्डिसनमा देखाकेते किमासको प्रयोग गरिन्छ। जस्तै कि चोत्तो देखाकेते किमास भनेको एकछिन बाहिर गएर आउँछु है। जस्तै त्यहाँ केही मिटिङ भइरहेछ, अब आफूलाई केही काम पर्यो है, जस्तै घरमा पाहुनाहरू आउनुभयो, कुरा गरिरहेको थियो, चिया बनाउनु पर्यो, के छ? चोत्तो देखाकेते किमास, अलिकति बाहिर गएर आउँछु नि भन्यो, चिया बनायो लिएर आयो, एकछिनलाई निस्क्यो नि। हो, त्यस्तोमा के भयो? चोत्तो देखाकेते किमास भयो भनेदेखि अब हामी काम गर्न गइरहेछौँ है, जस्तै अब हामी जापान गएपछि के हुन्छ? पार्ट टाइम जब गर्छौँ, हामीलाई पिसाब च्याप्यो अरे, अब हामीले त्यहाँनिर के भन्छ? तोइरे इत्ते किमास भनेर भन्न मिल्छ? मिल्दैन। किन? टोइलेट गएर आउँछ, त्यो कति टाइम भनेर भने छैन। तर ओते आएर हेर्नु त, तोइरे देखाकेते किमास भनेको गएर आउँछु, टोइलेट गएर आउँछु, के को लागि? एकछिनको लागि, केही क्षणको लागि है। सो के भयो त? ओते आएर देखाकेते किमास भनेको टोइलेट गएर आउँछु है। हो, त्यस्तो भन्नुपर्ने कन्डिसनमा चाहिँ देखाकेते किमासको प्रयोग गरिन्छ है। इत्ते किमास भनेको अलि लामो समयलाई हो भनेदेखि देखाकेते किमास भनेको चाहिँ एकछिन केही क्षणको लागि चाहिँ हामी बाहिर गएर आउँछौँ भन्ने कन्डिसनमा हो। ल, यति भएपछि हाम्रो लेसन 43 को ग्रामर पनि सिद्धिनेछ। मिनासान, भोलि हामी फेरि नै लेसन 44 को ग्रामरको साथ उपस्थित हुने नै छौँ। मिनासान, के हो? आरिगातो गोजाइमासिता। माता आस्ता। Bye bye.